सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
देश तथा विदेशबाट ओम टिभी नेपाल हेर्नुहुने सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पण्डित ज्योतिषी टीका पौडेलको तर्फबाट जय श्री हरि ओम नमः शिवाय अर्पण गर्न चाहन्छु। ज्ञानबाणी पुण्य मिल्छ यही उद्देश्यका साथमा आज हजुरहरू समक्षमा मैले स्वस्थानी व्रतका नियमहरू के के रहेका छन्, ती 10वटा नियमहरू भित्रै विधिहरू के के रहेका छन्, कसरी मातालाई स्थापना गर्ने, चतुर्दशीको दिनदेखि नै भुलेर पनि हामीले कुन कुन काम गर्नु हुँदैन र के के काम गर्ने, सम्पूर्ण कुराहरू यस भिडियो मार्फत मैले हजुरहरूलाई जानकारी गराउँदैछु। अनि हजुरहरूले नै सोध्नु भएको प्रश्नको उत्तर पनि म यसै भिडियो मार्फत दिने प्रयास गर्नेछु। व्रतालुले होस् अथवा अव्रतालुले, व्रत नलिनेले होस्, भुलेर पनि दुईटा काम गर्नु हुँदैन। त्यो कुरा मैले अगाडिको एउटा भिडियोमा भनिसकेको छु। हजुरहरूले अवश्य पनि च्यानलभित्र पसेर हेर्नुहोला अथवा त्यसको लिङ्क म डिस्क्रिप्सनमा पनि दिनेछु। ज्ञानवर्धक प्रसङ्ग रहेको छ, भिडियो पुरा हेर्ने कोसिस गर्नुहोला थोरै टाइम निकालेर। अनि केही बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। लाइक गर्न नछुटाउनुहोला। ज्ञानबाणी पुण्य मिल्छ, एक सेयर अवश्य पनि गरिदिनु होला, अधिकाधिक सेयर गर्न सक्नुहुनेछ। हामी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। पहिलो नम्बरमा रहेको छ चतुर्दशीको दिनदेखि नै हामीले विशेष नियमलाई पालना गर्नुपर्ने हुन्छ। हात खुट्टा आदिको नङ काटेर शुद्ध हुने हो। छेउमा नदी तलाउ आदि छन् भने त्यहाँ जाने हो र त्यहाँ गएर शुद्ध राम्रो तरिकाले स्नान गर्ने हो र शुद्ध वस्त्र धारण गर्ने हो। अनि फर्किँदाखेरि दोस्रो नम्बरमा रहेको छ, हजुरहरू फर्किँदाखेरि बालुवालाई लिएर फर्किनु पर्ने हुन्छ र शुद्ध जललाई पनि हजुरहरूले ल्याउनु होला, किनकि घरमा सबैको गङ्गाजल हुँदैनन् अथवा गङ्गाजल ल्याएर घरमा राखेका छैन भने किन्न पनि पाइन्छ अचेल, हैन। अनि हजुरहरूले पानी पनि लिएर फर्कन सक्नुहुनेछ। फर्किसकेपछि त्यस दिन हामीले हविष्य ग्रहण गर्नुपर्ने हुन्छ, शुद्ध सात्विक चिज आदिलाई ग्रहण गर्नुपर्ने हुन्छ, हैन। एक छाक भोजन चाहिँ हामीले गर्न सक्दछौँ। अब कतिले सक्नुहुन्छ भने त नगरेको राम्रो, हैन, फलफुल आदि शुद्ध चिज खाएको राम्रो, तर एक छाक भोजन गर्ने चलन पनि रहेको छ। अनि हजुरहरूले ब्रह्मचर्यमा रहनुपर्ने हुन्छ। श्रीमान श्रीमती एकै ठाउँमा सुत्न हुँदैन, त्यस दिनदेखि अलग्गै सुत्ने हो। भुइँमा शयन गर्ने भनिन्छ चौथो नम्बरमा। अब भुइँमा शयन गर्ने अवस्था कतिको हुँदैन, कति रोगी हुनुहुन्छ, कति बिरामी हुनुहुन्छ, हैन। त्यो अवस्थामा हजुरहरूले बिस्तारालाई, खाटलाई चाहिँ मजाले पुस्ने हो, शुद्ध बनाउने हो, हैन, पुसेर शुद्ध बनाउने हो। अनि त्यसमा चाहिँ शुद्ध खालका तन्नाहरू ओछ्याउने हो, हैन, धोएर शुद्ध बनाएर तन्नाहरू ओछ्याउने हो र त्यहाँ अलग्गै हजुरहरू शयन गर्न सक्नुहुन्छ। यदि भुइँमा शयन गर्न सकिएन भने, हैन, भुइँमा राडीहरू ओछ्याएर शयन गर्न सकिएन भने त्यो गर्न सक्नुहुन्छ। अनि मैले हजुरहरूलाई भनेको थिएँ कि एक्लै चाहिँ स्वस्थानीको व्रत सुरुवात गर्दा हामीले पहिलोपल्ट गर्दैछौँ भने हुँदैन भनेर मैले भनेको थिएँ। जस्तै अब घरमा अब कोही सदस्यहरू छैनन् भने के गर्ने त गुरु पनि भन्नुभएको छ, कमेन्टमा हजुरहरूले कमेन्ट गर्नुभएको थियो। अब त्यो अवस्थामा चन्द्रावतीले जसरी गरेकी थिइन् त्यसरी हामीले गर्न सक्दछौँ, किनकि प्रमाण त स्वस्थानी कथाभित्रै रहेको छ। चन्द्रावतीले पनि अप्सराहरूसँग पहिलोपल्ट स्वस्थानीको व्रत लिएकी थिइन्, हैन। त्यसरी नै यदि घरमा कोही सदस्य, अग्रज सदस्यहरू हुनुहुन्न, हैन, एक्लै छौँ, स्वस्थानी को व्रत लिन मन लागेको छ भने अगाडि अगाडि कसैले पनि एकचोटि लिएको हुनुहुन्छ होला, उहाँहरूसँग मिसिएर हजुरहरूले व्रत लिन सक्नुहुन्छ, त्यो कुरा रहेको छ। अनि पाँचौँ नम्बरमा रहेको छ, जस्तै अब भोलिपल्टदेखि सुरुवात अब के गर्ने त भन्दा पूर्णिमाको दिनदेखि हामीले के गर्ने भन्दा हामीले पूर्व ईशानमा शुद्ध बनाएर लिप्ने हो, गाईको गोबरले शुद्ध बनाएर लिप्ने हो। छेउमा तुलसाको मोठको छेउतिर पनि हामीले गर्न सक्दछौँ। तुलसाको मोठहरू हामीले राखेका छैन भने पनि पूर्व ईशान कोणमा हामीले घरमा पूर्व ईशान कोणमा बाहिरपट्टि, हैन, अब कतिको त एउटा मात्रै कोठा लिएर बस्नुभएको छ, उहाँहरूले के गर्ने त भन्दा उहाँहरू अब कुनै मन्दिरमा अथवा तीर्थमा जान सक्नुहुन्छ। यो पनि प्रश्न हजुरहरूले गर्नुभएको थियो। हजुरहरूको घर छ भने पूर्व ईशानमा हजुरहरूले लिप्नुहोला र लिपेर अब कतिले छतमा, अब आँगन नहुनेहरूले छतमा पनि गर्नुहुन्छ, यो आफ्नो यो पनि तरिका भयो। यदि हजुरहरूको आँगन छ हैन, ठाउँ छ भने भुइँमै गरेको राम्रो हुन्छ। तुलसाको मोठको छेउतिर हजुरहरूले गोबरले लिप्ने, शुद्ध बनाउने, गौतहरूले पोचा लगाउने, लिप्ने ठाउँ छैन भने अनि तयार बनाउने। हामीले अब त्यहाँ एक महिनासम्म पूजन गर्नुपर्ने हुन्छ। बाँसको लिङ्गो ल्याउन सक्नुहुन्छ हजुरहरूले, फुर्को भएको बाँसको लिङ्गो ल्याउने अनि त्यसलाई सजाउने, राता पहेँला ध्वजा आदिले सजाउने र लिङ्गलाई गाड्ने। अनि त्यो लिङ्गाको फेदमा हामीले अघिल्लो दिन ल्याएको बालुवालाई राख्ने, त्यसको शिवलिङ्गको आकार बन्छ भने बनाउने, बनेन भने पनि त्यतिकै राख्ने, त्यहाँ एउटा शिवलिङ्ग पनि हजुरहरूले राख्न सक्नुहुन्छ, त्यसो गरे पनि हुन्छ। अनि त्यहाँ हजुरहरूले दियो कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ। दियो कलश गणेशको स्थापना गरिसकिसकेपछि अब हजुरहरूले एउटा तामाको लोटामा हैन अथवा झर्कोको लोटामा, कतिले झर्कैलाई पनि काँस भन्नुहुँदो रहेछ हैन, जस्तै झर्कोको चाहिँ झर्को भनेर भन्छौँ हामी चाहिँ, झर्को अथवा चरेस पनि भन्नुहुन्छ। त्यो लोटामा पनि हजुरहरूले रातो कपडालाई वेष्टित गरेर पञ्चपल्लवहरू लगाएर, दुबोहरू तिलजोहरू लगाएर पानी भरेर एउटा थालीमा ओमकार लेखेर स्वस्थानी मातालाई पनि स्थापना गर्नुपर्ने हुन्छ हामीले। अनि जस्तै सुरुमा हजुरहरू अब पूजन गर्न बस्नुहुन्छ, आचमन गर्ने हो, आचमन गरेर सङ्कल्प गर्ने हो। सङ्कल्पमा चाहिँ हजुरहरूले आफ्नो नाम, गोत्र अनि आफू बसेको ठाउँ आदि उच्चारण गर्न सक्नुहुन्छ, हजुरहरू आफैले पनि गर्न सक्नुहुन्छ यी कुराहरू। अनि हजुरहरूले श्री स्वस्थानी परमेश्वरीको आजदेखि म व्रत बस्दछु भनेर यसरी प्रतिज्ञा गर्ने हो। अनि दियो कलश गणेशको पूजन गरिसकिसकेपछि हामीले माताको पूजन गर्ने हो, श्री स्वस्थानी माताको पूजन गर्ने हो। अनि पूजन गरिसकेपछि बाँसको फेदमा भएको जुन शिवलिङ्ग हुनुहुन्छ उहाँलाई पनि हामीले पूजन गर्ने हो। पूजन गर्दाखेरि हामीले स्वस्थानी मातालाई अरू अरू पुष्पहरू पनि प्रयोग गर्न सक्छौँ हैन, राताहरू पनि प्रयोग गर्न सक्छौँ, तर शिवजीको पूजन गर्दाखेरि पहेँलो फुल अथवा पहेँलो अक्षता भयो अथवा सेता अक्षताहरू भए, यिनीहरूले शिवजीको पनि पूजन गर्ने। अनि गोबरको कुण्ड बनाउने र त्यो कुण्डमा श्री स्वस्थानी मातालाई अर्घ्य दिने, हामीले त्यो काम गर्नुपर्दछ। र त्यस दिनदेखि हजुरहरू अब व्रत नियममा रहिसक्नुभयो हैन, भुलेर पनि दुर्वाच्य हजुरहरूले नबोल्नुहोला, कसैको निन्दा नगर्नुहोला, कसैको कुरा गर्ने यताउता गर्ने काम नगर्नुहोला, रिस रागलाई काबुमा राख्नुहोला हैन, कसैले केही भनिहाले भने पनि रिसलाई छिटो प्रकट नगर्ने, कसैसँग झगडा नगर्ने, सात्विक बन्ने, सात्विक आहार विहार गर्ने, त्यो काम हामीले गर्नुपर्छ। भुलेर पनि हामीले ती दुनियाँ थोक खाने हैन, जथाभावी लापरवाही गर्ने गऱ्यौँ भने हामीलाई घाटा पनि हुन सक्दछ, त्यसमा हामीले विचार पुर्याउनु पर्दछ। र प्रत्येक दिन बिहानको नित्य कर्म सकेर हैन स्नान गर्ने, अब प्रत्येक दिन त्यही हो, बिहानै उठ्ने, नित्य आफ्नो कर्महरू सक्ने र पूजा सामग्री आदि तयार बनाउने र तयार बनाइसकेपछि मध्याह्न काल पारेर श्री स्वस्थानी माता, महादेव आदिको फेरि त्यो कलश गणेश सहित स्वस्थानी माता र महादेव आदिलाई पूजन गर्ने, अर्घ्य दिने हो। त्यसरी हजुरहरूले नटुटाइकन एउटै आसनमा बसेर, शुद्ध आसनमा बसेर एउटै समयमा हजुरहरूले यसरी एक महिनासम्म हजुरहरूले भगवतीको उपासना गर्नुहोला, परमेश्वरीको उपासना गर्नुहोला। अवश्य पनि हजुरहरूको मनोकामना पूर्ण हुन्छ। अनि सूर्यास्त भइसकिसकेपछि सके दुई छाक नै नखाने हैन, फलफुल आदि ग्रहण गर्ने, नसके एक छाक हजुरहरूले सात्विक भविष्य भोजन गर्न सक्नुहुन्छ। अनि इष्टमित्र बन्धुबान्धव आदिलाई बोलाएर बेलुका हजुरहरूले श्री स्वस्थानी माताको एक एक अध्याय गाथा सुन्ने, कथा सुन्ने र पुस्तकमा धूप दीप नैवेद्य आदि चढाएर कथा सुनिसकिसकेपछि, पूजन गरेर कथा सुनिसकिसकेपछि सबैलाई प्रसाद आदि बाँडिदिने, किनकि प्रसाद हामीले बाँडेर खानुपर्छ हैन। अनि माग्ने कोही आयो भने हजुरहरूले अपमान कहिले पनि नगर्नुहोला, भुलेर पनि माग्नेलाई एक दुई रुपियाँ अथवा एक दुई मुठी चामल अवश्य पनि दिनुहोला। हजुरहरू स्वस्थानी लिँदै हुनुहुन्छ अथवा लिनुभएको छैन भने पनि यो माघ महिनाभरि माग्नेलाई त जहिले पनि दिने हो, तर पनि विशेष भुलेर पनि माघ महिनामा हजुरहरूले माग्नेलाई अपमान नगर्नुहोला, दान दिनुहोला। अनि यसरी प्रत्येक दिन गरिसकिसकेपछि हजुरहरूले अब अन्तिम दिनका लागि तयारी पनि त बनाउनु पर्यो नि। 108 रोटी तयार गर्ने हैन, 108 सुपारी तयार गर्ने, 108 फुल, 108 पान भयो, 108 जनै भयो, 108 अक्षता, 108 धूप, 108 बाती, 108 नैवेद्य, विभिन्न प्रकारका फलफुलहरू हैन 108 हजुरहरूले तयार गर्न सक्नुहुन्छ। अनि 100 चाहिँ मातालाई अर्पण गर्ने हो र 8-8 रोटी चाहिँ आफ्ना पति छन् भने पतिलाई, पति छैनन् भने छोरालाई, छोरा नभए मित छोरालाई र मित छोरा पनि नभए हजुरहरूले आफ्नो मेरो मनोकामना पूर्ण होस् भनेर नदी आदिमा लगेर बगाइदिनु होला। त्यति गर्नुभयो भने हजुरहरूलाई अवश्य पनि स्वस्थानी माताले कृपा गर्नुहुनेछ र चिताएका कुराहरू पुग्नेछन्। अवश्य पनि हजुरहरूलाई प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जय माता कमेन्ट बक्समा लेख्न अवश्य पनि नभुल्नुहोला र सेयर गर्न नभुल्नुहोला। हजुरहरूकै समस्याका आधारमा विविध प्रस्तुतिमा ल्याउने प्रयास गर्ने नै छु। यो भागबाट म टीका पौडेल हजुरको समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।